हेलो, नमस्ते सम्पूर्णलाई। र अर्को रचना तपाईहरूलाई सुनाउन उपस्थित छु। र यो रचना, यो गीतिशब्दले गीतको रूप लिएर नेपाली गीति एल्बममा समावेश भइसकेको हो। र म जब बिजनबारीमा लगभग 1.5 वर्षको समयसम्म म बिजनबारीमा रहेँ र त्यस समय एक मित्र, मेरा कलेजका मित्र, उहाँ पनि त्यहाँ वरपर स्कुलमा सङ्गीत शिक्षकको रूपमा सङ्गीत सिकाउन आउनुभएको थियो र हाम्रो बसोबासो सँगसँगै जस्तो नजिक नजिकमा रहेको थियो। र उहाँ सङ्गीतको पारखी, एकदमै सङ्गीतमा भिजेको व्यक्ति भएकोले उहाँले त्यस समय, मलाई लाग्छ सायद यो पहिलो एल्बम हो उहाँको, र उहाँले आफ्नै स्वर अनि उहाँकै सङ्गीत दिनुभएको छ यो शब्दलाई। र उहाँ हुनुहुन्थ्यो लुग्थाम दार्जीलिङ निवासी श्री धिरेन लामा। र उहाँ हाल वरिष्ठ एक सङ्गीतकार, एक गायक अनि सङ्गीत शिक्षण पेसामा मलाई लाग्छ ज्ञानोदय निकेतन दार्जीलिङ विद्यालयमा कार्यरत हुनुहुन्छ। र उहाँले यो गीतिशब्दलाई उहाँको एल्बम अस्तित्व, जुन जुलाई 2003मा नेपाली सङ्गीत बजारमा निकाल्नु भएको थियो, त्यसमा समावेश छ। र म तपाईँहरूलाई यो शब्द राख्न गइरहेको छु। सङ्गीत लय उहाँलाई नै आभार टक्राउँदै मात्र शब्द हजुरहरूलाई। र शब्द यस्तो छ। मेरो आवाज तिमीलाई गीतको आधार बनोस्, मेरो आवाज तिमीलाई गीतको आधार बनोस्, स्वच्छ यी माया मेरा प्रीतको सागर बनोस्, स्वच्छ यी माया मेरा प्रीतको सागर बनोस्। फुलको थुङ्गा झैँ कोमल तिमी यो जीवनमा फुलिरहु, फुलको थुङ्गा झैँ कोमल तिमी यो जीवनमा फुलिरहु, बग्दो गङ्गा झैँ पवित्र तिमी मुस्काउँदै यसै बगिरहु, बग्दो गङ्गा झैँ पवित्र तिमी मुस्काउँदै यसै बगिरहु। सिउँदोमा सिन्दुर तिम्रो सधैँ जीवनको श्रृङ्गार बनोस्, सिउँदोमा सिन्दुर तिम्रो सधैँ जीवनको श्रृङ्गार बनोस्, स्वच्छ यी माया मेरा प्रीतको सागर बनोस्। कविको भावना झैँ निश्चल तिमी याद बनेर आइरहु, कविको भावना झैँ निश्चल तिमी याद बनेर आइरहु, आशाको किरण झैँ हरपल तिमी दिलको पानामा सजिरहु, आशाको किरण झैँ हरपल तिमी दिलको पानामा सजिरहु। चोखो यो माया मेरो जिउने एक आकार बनोस्, चोखो यो माया मेरो जिउने एक आकार बनोस्, स्वच्छ यी माया मेरा प्रीतको सागर बनोस्, स्वच्छ यी माया मेरा प्रीतको सागर बनोस्। र यो मैले रचना 2 मे 2002 सालमा बिजनबारीमा रहँदा रचेको थिएँ। र सबैलाई मन परेमा सकारात्मक सुझाव राख्नुहोला भन्दै सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु।